मूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। सर्वपाप विशुद्धात्मा श्री गुरुपाद सेवनात् देवी ब्रह्म भवेत् तस्मात् तत्कृपार्थ वदामि ते। चैतन्यं शाश्वतं शान्तं विमोचितं निरञ्जनम् नादबिन्दुकलातीतं तस्मै श्री गुरुवे नमः। त्वं पिता त्वं च मे माता त्वं बन्धु सतं च देवता। संसार प्रतिबोधार्थ तस्मै श्री गुरुवे नमः। आदरणीय भक्तजनहरू, आज हामीहरूले चौथो दिन सुरु गरिरहेका छौँ र यसमा प्रथम दिनमा हिम्मत खण्डको परिचय, दोस्रो दिनमा हिम्मत खण्डको प्रकाशनमा कसले सहयोग गर्नुभयो भन्ने कुरा जानकारी गरायौँ भने तेस्रो दिन हामीहरूले हिजो राष्ट्रगुरु योगी नरहरिनाथको बारेमा, उहाँको परिचयका बारेमा, उहाँले गर्नुभएको कर्महरूको बारेमा हामीले जानकारी गरायौँ। त्यसैगरी आज हामीहरू प्रथम सम्पादक योगी नरहरिनाथज्यूको सम्पादकीय एवं प्रकाशकीयको बारेमा हामी जानकारी गराउन गइरहेका छौँ। अब योगी नरहरिनाथ गुरुले हिम्मत खण्डको प्रकाशन प्रथम पटक गर्नुभएको थियो। यसमा हामी हजुरहरूलाई श्रवण गराउन गइरहेका छौँ। यो हिम्मत खण्ड प्रकाशित गर्दा सम्पादनमा आदर्श पुस्तक गोरक्षाधीश राष्ट्रपिता बडा महाराजा श्री 5 पृथ्वीनारायण शाहदेवका पुरोहित पण्डित चक्रपाणि अर्ज्यालका दुई प्रति हिम्मत खण्डका पाण्डुलिपि चक्रपाणि वंशज पण्डित पद्मनाभ केसरी अर्ज्यालका सौजन्यबाट प्राप्त भए। दुवैमा लेखनकालको उल्लेख छैन, तापनि आकृति, प्रकृति, कागज, मसी र लिपि शैली हेर्दा आज 2013 देखि 300 वर्ष अघि लेखिएका पुस्तक हुन्। एउटाको प्रथम पत्रको प्रथम पृष्ठमा श्री डट डट केसरी पण्डित भन्ने अस्पष्ट तीन छाप र श्री पण्डित वर्य श्री चक्रपाणि शर्मणः श्री वैक्रमाब्दे 1799 भन्ने पछि अर्कै लिपि, अर्कै मसीमा अर्कै मानिसले लेखेको छ। मट्याएका हरिताल कागजका खुला पत्रमा लेखिएका यी दुवै पुस्तकमा पछि लेखिएका अरू पुस्तकहरूभन्दा पाठ शुद्धि पनि छ। एउटामा विशेष सूची पत्राङ्क 510 छन्। भक्तपुर इटाछे टोलका पण्डित रामशरण झाको हरि गोविन्द हरि जङ्गम र पण्डित कृष्णप्रसाद भट्टबाट हस्ते प्राप्त भएको अर्को पुस्तकको अन्तिम पुस्तिकामा यस्तो लेखिएको छ। समाप्तम शुभम नेपाल सम्वत 905 पौषावधि 14 मकर सङ्क्रान्ति तस्मिनः दिने सम्पूर्णम भनेर लेखन समाप्ति भएका दिनको सूचना छ। 301 पत्रदेखि अगाडि अर्का लेखकले 136 अध्याय लेख्ने ठाउँमा 139 अध्याय लेखेर क्रमशः 4 अध्याय सङ्ख्या बढाउँदै लगेको समयमा यसमा 189 अध्याय हुन गएका छन्। अरू प्राय सबैमा 185 अध्याय छन्। यसमा लिपि र लेखक तिनैवटा छन्। मुख्य अङ्गनाथ पौड्यालका पुस्तकको अन्तमा यो छ: स्वस्ति श्री सम्वत 1945, श्री साके सम्वत 1810, श्री नेपाल सम्वत 1009 साल मिति पौष शुद्धि 10 शुक्रबार एतत् दिने इदं श्री हिम्मत खण्ड पुराण पुस्तक लिखितं श्री ललितापुर नगराधिवासितः श्री महाबौद्धोपासक श्री महेश्वरादिन लिखितं समर्पितं शुभम। यसका अतिरिक्त मुखिया अङ्गनाथसँग प्रायः 400 वर्ष अघिको अर्को मैथिली शैलीका लिपिमा हिमवत्खण्ड छ। तर 184 अध्याय अगाडि अनेक पत्र खण्डितहरू छन्। मान गृहाधिपति सिद्धिनगर सिंह मल्लका पुरोहित विश्वनाथ उपाध्यायका सन्तान पण्डित शक्तिनन्दन राजोपाध्यायका घरको पुस्तकमा पनि 185 अध्याय छन् र अन्तिम पुष्पिकामा समाप्त सायं हिमवत खण्ड शुभम भूयात् भन्ने मात्र छ। सम्भव छैन तापनि 200 वर्ष अघिको लिपि छैन। 469 पत्र छन् एवं अन्य अन्य पूर्णापूर्ण अनेक प्रति छन्। तर विवर्त हिमालयको यो पौराणिक, ऐतिहासिक र भौगोलिक बृहत ग्रन्थ अद्यावधि प्रकाशनमा नआएको हुनाले विश्वोन्नत हिमवानको अविरल परिचय सबैले पाउन भनेर 9 वर्ष अघि 2004 सालदेखि प्रयत्न गरिएको हो। परन्तु समय एवं करोति बलाबलम अस्तु। यो हिमवत्खण्ड ब्राह्मं पाद्यं वैष्णवं च शैवं भागवतं तथा नारदीयं तथा मार्कण्डेयमाग्नेयमेव च भविष्यं ब्रह्म वैवर्त्य लङ्घ्यं वराहमेव च स्कन्दं च वामनं चैव कूर्म मत्स्यं च गारुडं ब्रह्माण्डं च क्रमादष्टादश द्वैपायनर्षिणा प्रणीतानि पुराणानि श्रेयसे सन्तु सेविनाम्। भनिएका अष्टादश पुराणमध्ये विशाल स्कन्द पुराणका मेरु खण्डान्तरको खण्ड हो। यसमा विश्वतुङ्ग विश्व कौतूहल वर्धक विश्वानुशीलन विषय र विश्वविख्यात हिमालयको पौराणिक इतिहास एवं भूगोल छ। यो तीर्थयात्रीका निमित्त महात्म्य छ, पौराणिकका निमित्त पुराण छ, भौगोलिकका निमित्त भूगोल शास्त्र, इतिहासका निमित्त इतिहास छ र जनजागरण जिज्ञासुका निमित्त परिचय छ। हिमवत्खण्ड सम्बद्ध कतिपय सामग्री परिशिष्टमा प्रकाशित छ। यस्ता अनन्त सामग्रीहरू छरिएर रहेका छन्। अरू पौराणिक साहित्य झैँ यसमा पनि अनेक समयमा रचना देखिन्छन् र प्राचीन लिपिका प्रतिलिपि परम्पराले गर्दा अनेक स्थल दुरूह एवं अन्यथा पनि हुन गएका छन्। हतपत प्रकाशनमा समयाभाव र सामयिक वस्तुस्थिति झल्काउन यदोषं पुस्तकं दृष्टं तादृश्यं लिखितं मया। यदि शुद्धं शुद्धं वा मम दोषो न विद्यते। भनाई अनुसार अनेक प्रतिहरूमध्ये दिग्दर्शनार्थ अलिकति पाठभेद दिएर अरू यथासाध्य शुद्ध र विशिष्ट पाठ दिएको छ। अन्य संस्करणमा विशेष अनुसन्धान एवं परिशोधन गर्नुपर्नेछ। पण्डित पद्मनाभ केशरी अर्ज्यालका दुई प्रति र मुखिया अङ्गनाथ पौड्यालको एक प्रति राखेर पण्डित लोकराज सत्यालले यत्नपूर्वक प्रतिलिपि तयार गर्नुभयो। प्रारम्भिक कतिपय अध्यायको संवाद रुजु र पाठभेद सम्पादनमा पण्डित पद्मनाभ, पण्डित कृष्णप्रसाद, पण्डित उमनाथ, पण्डित बुद्धिसागर, पण्डित घनश्याम, योगी देवीनाथ आदि विद्वानहरूको सहयोग रहेको छ। परिशिष्टको अधिकांश सामग्री मुख्य अनङ्गनाथद्वारा प्राप्त भएको हो एवं अनेक सज्जनहरूका सौजन्यपूर्ण सहयोगबाट यो अर्थसाध्य, श्रमसाध्य र समयसाध्य बृहत कार्य सिद्धि भएको छ। एउटालाई वर्ष दिन लाग्ने अनुवाद कार्य अनेक विद्वानहरूका महत्त्वपूर्ण विभाज्यकारिताले एकै मासमा पूर्ण हुन गएकाले भावी अध्येताहरूको बोधार्थ जति जति अंश जसका हातबाट अनुदित भएको छ त्यो तत्त नामबाट प्रकाशित गरिएको छ, किनकि यसबाट सँगै शक्ति भन्ने उखान प्रमाणित हुन्छ। एकता र क्रियाशीलताले गुरुतर कार्य पनि हलुका हुन जान्छ भन्ने कुरा सिद्ध हुन्छ। समसामयिक विविध व्यक्तिहरूका भाषा र लेखन शैलीमा कतिको अन्तर हुँदो रहेछ भन्ने दृष्टान्त पनि स्पष्ट हुन्छ। नदी र कुण्ड सरोवर आदिका सान्निध्यले भएका हिमालयका कतिपय वर्तमान ऐतिहासिक स्थल देवताका तीर्थस्थान हुन्। यी हुन् कामाख्या, सिद्धकाली, बराहक्षेत्र, परशुराम कुण्ड, भीमेश्वर, कुशेश्वर, जनकपुर, महिष मर्दिनी, प्लानचोक, स्फटिकेश्वर, इन्द्रेश्वर, त्रिवेणी, कैलाश, भालेश्वर, चण्डेश्वर, धनेश्वर, साँगा भगवती, मणि चुडेश्वर, फुलचोके, कालेश्वर, नटारम्बेश्वर, दक्षिणकाली, टीका भैरव, हरिसिद्धि, बुङमती, बुङदेव, मसेन्द्र, जलविनायक, आदिनाथ, बाघ भैरव, शिखर नारायण, विशङ्कु नारायण, गोदावरी, सूर्यविनायक, सिद्ध पोखरी, तलेजु, भैरवनाथ, दत्तात्रेय, वज्र योगिनी, चाँगु नारायण, गोकर्णेश्वर, सुन्दरी, बागद्वार, नीलकण्ठ, धुम्रबारह, टुडाल देवी, चन्द्रविनायक, भगवाननाथ, बौद्ध गुहेश्वरी, सिद्धेश्वर, गोरक्षनाथ, किरातेश्वर, गौरी तीर्थ, पशुपतिनाथ, बासुकी, रुद्रागारेश्वर, वत्सला, वनकाली, भुवनेश्वर, जय बागेश्वरी, ब्रह्मा आया तीर्थ, विरूपाक्ष, मृगेश्वर, पर्वतेश्वर, एकानेश्वर, विराटेश्वर, राजेश्वरी, भण्डारेश्वर, चतुर्व्यूह नारायण, मानेश्वर, मानेश्वरी, ज्ञानेश्वर, बाणेश्वर, कुटेश्वर, शङ्खमूल, कुम्भेश्वर, भीमनाथ, मच्छेन्द्रनाथ, कृष्ण मन्दिर, विश्वनाथ, तलेजु, महाबौद्ध, त्रिपुरेश्वर, कालमोचन, टेकुदोभान, भीमसेन, काठमाडौँ, काठे सिम्भू, इन्द्रेश्वर, कातीश्वर, लुमडी जगन्नाथ, श्वेत मच्छेन्द्र, कालभैरव, मैती, तुलजा, सुभा भगवती, स्वयम्भू, इचङ्गु नारायण, आदिश्वर, भृङ्गेश्वर, बालाजु, नन्दिकेश्वर, नक्साल भगवती, 64 लिङ्ग, 9 दुर्गा, 4 विनायक, 4 काली, 4 योगिनी, 4 कुमारी, 4 नारायण, 3 तलेजु, 3 बुद्ध, 3 पोखरी, 2 मत्स्येन्द्र भगवती, शिवपुरी, नीलकण्ठ, भैरवी, जालपा, त्रिपुर सुन्दरी, मनकामना, गोरक्षनाथ, कालिका, विन्ध्यवासिनी, मुक्तिनाथ, दामोदर कुण्ड, बेनी देवघाट, ऋषिकेश, सोमेश्वर, कंकाली, हरिहर, पाल भैरव, लुम्बिनी, कपिलवस्तु, देवी पाटन, पातालेश्वरी पीठ, रतनपुर, सिद्ध रत्ननाथ, रत्नेश्वर महादेव, स्वर्गदरी, श्रीग्राम, सल्यान भैरव, बागेश्वरी, बागेश्वर, भुवर भवानी, लाटी कोइली, काक्री बिहार, देउती माता, ढुङ्गेश्वर, कोटेश्वर, ललाठ ज्वाला, ठिङ्गला, शिरस्थान, नाभिस्थान, हंस ज्वाला, पादुका, धुलेश्वर, सिद्धेश्वर, विजय मन्दिर, कार्तिकेश्वर, भैरवी, महावैकाली, बट भैरवनाथ, सिद्ध चन्दननाथ, स्वामी कार्तिक, गणेशस्थान, रत्न चुडेश्वर, त्रिपुर सुन्दरी, ऋणमोक्ष, अन्नपूर्णेश्वरी, छायानाथ, महाकाल, खारपुनाथ, तारानाथ, रलिङ, खोचरनाथ, मानसरोवर, कैलाश, गौरी कुण्ड, कनक सुन्दरी, जालपा, खेसमालिनी, मालिका, बडे मालिका, वैद्यनाथ, शीलदेवी, वज्रेश्वर, गोनादेवी, बटक भैरव, नागनाथ, पातल भुवनेश्वर, केदारनाथ, बद्रीनाथ, ऋषिकेश, हरद्वार, कनखल, मायापुरी, रेणुका, कालिका, कागडा, ज्वालाजी, काग्यपेश्वरी, योगेन्द्र, माड कर्ण, मन महेश, खालसर, सिद्धयो, गुरिया र अमरनाथ इत्यादि। यस्ता खालका विभिन्न स्थानहरूको बारेमा योगीजीले प्रष्ट पार्नुभएको छ, खोज तलास गरेर ल्याउनु भएको छ। अब हामी अर्को भोलिको खण्डमा अखण्ड हिमवत खण्ड भन्नेको के हो, अखण्ड हिमवत खण्डको बारेमा हामी जानकारी हजुरहरूलाई गराउनेछौँ। यसै गरी यो हिमवत्खण्ड भन्ने कुरा के हो भन्ने हजुरहरूलाई जानकारी गराउनको लागि हजुरहरूलाई श्रवण गराउँदै लैजाने एउटा जमर्को सुरु गरेका छौँ। यसलाई हजुरहरूले माया गरेर धर्मसभा च्यानललाई लाइक सब्सक्राइब गर्नुभयो भने हजुरहरूकामा पुनः यो आफै आइरहन्छ। बेल घन्टी पनि बजाउनुहोला भन्दै बिदा लिन चाहन्छु। ओम नमः शिवाय। जय सीताराम, जय गुरुदेव।